यहाँहरू सबैलाई नमस्कार, जय नेपाल। म रुपनराज घिमिरे, म नेपाली कांग्रेसको स्थानीय तह निर्वाचन प्रयोजनका लागि पार्टीको तर्फबाट मेयर पदको उम्मेद्वार। म यहाँहरूको माझमा रत्ननगर नगरपालिकाको स्थानीय तह निर्वाचनको लागि मतदानको लागि उपस्थित भएको छु। म रत्ननगर नगरपालिकामा सम्पूर्ण वडाका वडाध्यक्षसहित मेयर र उपमेयरका लागि कांग्रेसको पक्षमा रुख चिन्हमा मतदान गरी कांग्रेसलाई विजय गराइदिनका लागि विनम्र अनुरोध गर्दछु। म साथसाथै सामूहिक रूपको पार्टीको एउटा प्रतिबद्धता पनि म यहाँहरूका माझमा राख्न चाहन्छु। यदि कांग्रेसको स्थानीय सरकारमा उपस्थिति रहेको खण्डमा, कांग्रेसको स्थानीय सरकारमा पहुँच पुगेको खण्डमा, कांग्रेस निर्वाचित भइसके पछाडि रत्ननगर नगरपालिकाका विकासका सन्दर्भमा हामीले रत्ननगरलाई कस्तो खालको बनाउने, भविष्यमा यो रत्ननगर नगरपालिकाको परिचयलाई कसरी बदल्ने भन्ने सन्दर्भमा उपस्थित भएका छौँ। लोकतन्त्रको संस्थागत विकास भनेको स्थानीय शासन हो। स्थानीय शासनको मेरुदण्ड भनेको सुशासनको प्रत्याभूति हो। सुशासनको प्रत्याभूतिका लागि नेपाली कांग्रेसको तर्फबाट उम्मेद्वार रहनुहुने सबै साथीहरू निर्वाचित भइसके पछाडि रत्ननगर नगरपालिकाको सम्भावना र चुनौतीहरूलाई हामीले देखेका छौँ। त्यस कारणले गर्दा रत्ननगर नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि, रत्ननगर नगरपालिकालाई समुन्नत नगर बनाउनका लागि र भोलिको पुस्तालाई रत्ननगर नगरपालिका उपहारको रूपमा पस्कनका लागि हामीभित्र केही सामूहिक प्रतिबद्धता हामीले हाम्रो घोषणापत्रमा उल्लेख गरेका छौँ। रत्ननगर नगरपालिकाको साबिकका 13 वडाहरू व्यावसायिकतामा आधारित क्षेत्रहरू हुन्। त्यस्तै गरिकन पिठुवा गाविस आफैमा एउटा भिन्न परिचय भएको क्षेत्र हो। कृषिको सम्भावनाभित्र रहेको, कृषि अन्न उत्पादनका हिसाबले प्रचुर सम्भावना रहेको यो क्षेत्रलाई एग्रिकल्चर हबको रूपमा डेभलप गर्नका लागि केही पञ्चवर्षीय योजना र केही छोटो कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यस पछाडि त्यस क्षेत्रमा उत्पादन भएका अन्नहरूलाई, अन्न अनाजहरूलाई भण्डार गरेर राख्ने र राज्यमा कुनै पनि बेला पर्ने सङ्कटलाई न्यूनीकरण गर्नका लागि, खाद्य सङ्कटलाई न्यूनीकरण गर्नका लागि त्यो उत्पादन भएको खाद्यलाई हामी वितरण गर्न सक्ने हैसियत रत्ननगर नगरपालिकाको साबिक पिठुवा क्षेत्रको रहेको छ। त्यस्तै गरिकन साबिक बछौली क्षेत्र छ, जसको पर्यटन पर्यटनको सम्भावनाभित्र रहेको क्षेत्र हो। अहिले पनि राष्ट्रको तेस्रो एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा, पर्यटनको क्षेत्रको रूपमा विकास भइराखेको छ। हामीले हाम्रो सरकार, स्थानीय सरकार स्थापना भइसके पछाडि राष्ट्रिय सरकारसँग सौराहाको सन्दर्भमा एउटा फरक दृष्टिकोण ल्याउने जमर्को गरेका छौँ। त्यो भनेको रत्ननगर नगरपालिकालाई सौराहाको क्षेत्रलाई दोस्रो पर्यटन क्षेत्रको रूपमा विकास गर्ने, कम्तीमा पनि 2 दिनको बसाइलाई 3 दिनको बसाइको रूपमा विकास गर्ने। त्यति मात्र होइन, रत्ननगरलाई पर्यटनको सम्भावनाभित्र राखेर मात्रै अब हेरिनु हुँदैन, पर्यटन सँगसँगै धार्मिक पर्यटनको सम्भावना पनि रत्ननगर नगरपालिकाभित्र छ। दोस्रो शाश्वत धामको रूपमा हामीले रत्ननगर नगरपालिकाको 11 नम्बर वडामा रहेको श्रीकृष्ण प्रणामी मन्दिरलाई हामीले दोस्रो पर्यटकीय धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि कांग्रेसले आफ्नो घोषणापत्रमा यो प्रतिबद्धता जाहेर गरिसकेको छ। त्यति मात्र होइन, रत्ननगर नगरपालिकाको एउटा अभियान बदल्ने सन्दर्भमा हामी उपस्थित भएको कारणले गर्दा यो रत्ननगर नगरपालिकालाई फरक सन्दर्भसँग जोडिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यति मात्र पनि होइन, रत्ननगर नगरपालिकामा यदि नगरपालिकाको मेयर, उपमेयर र रत्ननगर नगरपालिकाका सबै वडाका वडाध्यक्ष र नगर सदस्यहरू नगरपालिकामा प्रवेश गरिसके पछाडि 100 दिनमै रत्ननगर नगरपालिकाको परिवर्तनको संस्थागत विकासलाई हामीले यहाँहरूका माझमा पस्कनेछौँ, नगरवासीका माझमा पस्कनेछौँ। रत्ननगर नगरपालिकामा देखिएका प्रशासनिक संरचनाहरूमा देखिएका झन्झटिलोपन, बोझिलोपन र अवैज्ञानिक प्रणालीलाई हामी तत्काल सुधार्नेछौँ। त्यति मात्र होइन, नागरिकले 100 दिनमा रत्ननगर नगरपालिकाको फरक अनुभूति हुने गरिकन व्यवहारको प्रदर्शन गर्न हामी लाग्नेछौँ। हालसम्म रत्ननगर नगरपालिकामा असल नागरिक र सचेत नागरिकको व्यवहारको अनुभूति करदाता र नागरिकहरूलाई भएको छैन। त्यस कारणले गर्दा पनि 100 दिनको भित्रमा कम्तीमा हामीले नगरवासीहरूलाई रत्ननगर नगरपालिकामा फरक परिचय पाएको अनुभूति दिलाउनका लागि रत्ननगर नगरपालिकाको कर प्रणालीलाई वैज्ञानिक बनाउने, कर सबैको क्षेत्रभित्र लैजाने र करलाई व्यवस्थित गर्ने, अहिले जस्तो अव्यवस्थित कर प्रणालीलाई हामीले सुधार गर्नेछौँ। त्यति मात्र होइन, अहिले देखिएका बजारका अव्यवस्थित बस्तीहरूलाई फेर्नका लागि एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एउटा टिम नै गठन गरेर हामी 100 दिनमा रत्ननगर नगरपालिकाको भौतिक विकास र पूर्वाधार विकासलाई वैज्ञानिक प्रणाली र पद्धति अनुसार लैजानका लागि एउटा टिम गठन गरेर रत्ननगर नगरपालिकामा हामी क्रिया कार्यान्वयन प्रक्रियामा लैजानेछौँ। त्यति मात्र होइन, सुशासनको प्रत्याभूति दिलाउनका लागि रत्ननगर नगरपालिकामा देखिएको नागरिकको सुरक्षाको ग्यारेन्टी लिनका लागि पनि हामी तयार छौँ। त्यति मात्र होइन, व्यावसायिकताको व्यावसायिकता पट्टि पनि रत्ननगर नगरपालिकामा हाम्रो टिम प्रवेश गरिसके पछाडि सम्पूर्ण व्यावसायिकहरूको सुरक्षाको सन्दर्भमा हामी क्रियाशील रहनेछौँ। फोहोर व्यवस्थापनको सन्दर्भमा देखिएको अवैज्ञानिक प्रणाली र पद्धतिलाई 100 दिनको मिसनमा हामीले यहाँहरूको माझमा फरक सन्दर्भसँग जोड्नेछौँ। त्यति मात्र होइन, रत्ननगर नगरपालिकामा पाउने सबै खाले सूचनाहरूलाई, सबै खाले सेवा र पद्धतिहरूलाई रत्ननगर नगरपालिकाको तीनवटा ठाउँमा टाढी, बकुलर र भानुचोकमा हामी रत्ननगर नगरपालिकाको बडापत्रलाई सिटिजन डिस्प्लेको माध्यमद्वारा रत्ननगर नगरपालिकाको सेवा सुविधालाई सबैका माझमा लैजानेछौँ, जसका कारणले गर्दा रत्ननगर नगरपालिकामा पाउने सेवा र सुविधा सजिलो, प्रभावकारी र झन्झटिलो मुक्त बनाउनका लागि बल पुर्याउनेछ। त्यति मात्र होइन, वन्यजन्तुसँग नागरिक र मानव जातिको सम्बन्धलाई सुमधुर गराउनका लागि, वन्यजन्तु र मानव बीचको दूरीलाई घटाउनका लागि के के गर्नुपर्छ, हामी 100 दिनको बीचमा एउटा कन्सेप्ट डेभलप गरेर कार्यान्वयन प्रक्रियामा लैजानेछौँ। हस्, धन्यवाद। जय नेपाल।